भइसक्यो त।
यहाँ हेर्नु, यहाँ आउनु, यहाँ आउनु।
अनि
यहाँ हिजो यहाँ टोइलेट बनाउनु भएको थियो, यहाँ हेर्नु टोइलेट यो
अहिले चाहिँ उक्त पेट्रोल पम्पका सञ्चालकले चाहिँ निःशुल्क पब्लिक शौचालयको लागि चाहिँ यहाँनिर चाहिँ तयार पार्न लागि भन्ने कुरा चाहिँ जुन महानगरपालिकाको टिमलाई राख्दै आउनुभएको छ।
ठाउँ देखाएर मात्र ठाउँ देखाउँदैन भन्ने बित्तिकै आज अहिले बन्छ त
6 महिना भइसक्यो, तपाईँको मात्रै बाँकी हो कि सबै भइसक्यो? तपाईँको बाँकी छ कि?
मिडिया सिडिया देखेर धेरै लोभ छ म आफै पनि मिडियाकै मान्छे।
ए सर, होइन, त्यो सार्वजनिक विषय हो।
सार्वजनिक विषय हो है, फर्स्टमा मिडिया आउँछ, तपाईँलाई पनि थाहा होला, मिडियाकर्मी भन्नु होइन।
पक्नु तपाईँलाई मैले के भने, म आफै मिडिया कर्मी हो, म आफै पनि हो।
ल त्यसो भए भन्नु, ल भन्नु।
तपाईँले मलाई आजसम्म लिखित रूपमा काहीँ दिनुभएको छ, चाहिँ गरिदिनु भन्नुभएको छ, टोइलेट सफा राख्नु भन्नुभएको छ, तपाईँले सामान दिनुभएको छ, तपाईँको सामान त्यहाँ सुरक्षित छ।
त्यो वडा मान्छे बोलाउँछ, त्यो तालै लगाइदिनु होला, त्यो वडाको प्रतिनिधि बोला भाइ, वडा प्रतिनिधि बोला।
एउटा सामान हालेको आज हाल्यो भोलि हराउँछ होइन, सुरक्षित छैन। हामीले त महानगरसँग के पनि भनेको थियौँ भने चाहिँ कम्तीमा महानगरले वडासँग समन्वय गरेर हप्ताको एकचोटि एकजना मान्छेलाई चाहिँ सफा गर्ने गरी बरु पठाइदिनुहोस्। त्यो त्यस बापतको खर्च पर्नु, त्यस बापतको खर्च पम्पवालाहरूसँग लिनुहोस्।
त्यो त पैसा त
पम्पवालाहरूले चाहेर त्यो टोइलेट सफा राख्न सार्वजनिक शौचालय तपाईँले भने जस्तो सफा राख्न सकिँदैन। वडाको मान्छेलाई पठाइदिनुहोस्, कति पैसा तिर्नुपर्ने पम्पले महिनै पछि हो कि हप्तै पछि हो हामी पैसा तिर्दिन्छौँ भनेर भन्दाखेरि हामीले महानगरमा उठेर लिखित प्रयास गर्दाखेरि ल यो विषयमा हामी छलफल गर्छौँ भएर ऊ सर चाहिँ भएको ठाउँमा पछि त्यसको अपडेट केही भएन।
उहाँ हुनुहुन्छ उक्त आयल स्टोरका सञ्चालक।
तपाईँहरूले गर्नु एउटा कुरा मैले अन्डरस्ट्यान्ड, मैले केही भनेँ, म नराम्रो केही भन्दा पनि भने है, तपाईँले गर्नुपर्ने अनुरोध गर्नु भएको छ, तपाईँले काम गर्नु भएको छ, पहिलाको भन्दा सुधार भएको छ, सफा सकेको प्रयत्न सफा राखिएको छ। भएको टोइलेटमा हाम्रो चाहिँ निजी व्यवसायको टोइलेटमा तपाईँहरूको आग्रहमा सार्वजनिक शौचालय निःशुल्क शौचालय भनेर बोर्ड राखिदिएको छ, गरेको छ नि। तपाईँले केही पनि गरे छैन भनेर तपाईँले सुन्नु न, पक्नु न, शौचालय छ नि, तपाईँले भने जस्तो सफा भएन होला, तपाईँले भने जस्तो सफा भएन होला।
बोर्ड त भयो, तपाईँको शौचालय भएन कि? बोर्ड त भयो, खै छ शौचालय? खै खै त्यो देखाउनु न तपाईँ शौचालय कता छ? अनि एउटा महिला चाहियो, एउटा पुरुष चाहियो, दुईटा चाहियो।
वीर हस्पिटलको शौचालय भन्दा सफाइ छ सर, टिचिङ हस्पिटलको शौचालयभन्दा सफाइ छ।
तपाईँको त्यो शौचालयको मापदण्ड अनुसार छैन टोइलेट।
सुन्नुहोस्, त्यसो भनेर म गर्छु नि, मैले भनेको छु नि, हिजो आउनुभएको थियो साथीहरू, एकजना इन्सपेक्टर सहित साथी आउनुभएको थियो, ए सर यो टोइलेट भएन, यसलाई टोइलेटलाई कि सफा गर्नु पऱ्यो, मार्बल सार्बल हालिदिनुहोस्, केही गरिदिनुहोस् के भने चाहिँ यसको विकल्प बनाइदिनुहोस् भनेपछि मैले हिजै एक केटाहरूलाई लाएर त्यो टोइलेटका यहाँ सबै झाडी नै झाडी थियो, अब यहाँ पछाडिपट्टि चाहिँ दुईवटा टोइलेट बनाइदिन्छु भनेर तपाईँ पञ्चायत पञ्चायत गर्दा अब तपाईँहरू पुरै चाहिँ के अरे उसको शैलीमा आएर चाहिँ यहाँको सटर तानिदिनुहुन्छ। तपाईँलाई एउटा कुरा सुन्नुहोस् न, केही छैन, ठिक छ। मैले फेरि म यो क्यामेराको अगाडि जवाफ दिनु, तपाईँले मैले भित्र जाउँ बसौँ कुरा गरौँ भने तपाईँले मान्नु भएन हो। मलाई क्यामेरा भएर मलाई बोल्नु पऱ्यो पनि होइन, मैले भनेको तपाईँले अभोइड गराउनु भएको छ, तपाईँले दिएको सामान महानगरले दिएको सामान त्यो एउटा सामान त्यो उसमा हार्पिक एउटा राखिदिएको, त्यो हार्पिक आज राखेको हार्पिक भोलि छैन, चोरेर लगिदिन्छन्। सार्वजनिक शौचालय भनेपछि त्यही त हो, यहाँ तपाईँको सबैको त्यही स्थिति छ, सबै सामान सुरक्षित छ। तपाईँको त्यो सामान हेर्नु चेक गर्नुपर्ने, फिर्ता लानुपर्ने भए लैजान सक्नुहुन्छ, होइन भने हामीले भनेको वडासँग समन्वय गरेर वडाको कार्यालय यो काठमाडौँमा भएका सबै वडामा अधिकतम एउटा वडामा तिनवटाभन्दा बढी पम्प कहीँ पनि देखिएन, कहीँ पनि देखिएन। तिनवटा वडा मध्ये के अरे तिनवटा पम्प मध्ये वडाले कम्तीमा दुईजना सरसफाइ गर्ने मान्छे राखिदियो, सिधा कुरा मान्छे राखिदियो। त्यो दुईजनाको पारिश्रमिक कति दिनुपर्ने हो त्यो पम्पहरूले पैसा?
तपाईँ त पछिको कुरो हो कि?
सुन्नु न, पक्नु न सर,
तपाईँको पहिला टोइलेटै छैन त, अनि कति मापदण्ड
होइन, तपाईँ कति पख्नुहोस् न, तपाईँकै
टोइलेट कहाँ छैन यहाँ?
पक्नु पर्ने त तपाईँको मात्र
कुरा मात्रै सुनेर बस्ने सुन्ने
होइन तपाईँले त
सुन्ने हो त।
फुर्सद छ तपाईँ?
यो मेरो सुन्नुभन्दा अगाडि त बन्द गरिदिनु हिँड्नुभएछ त।
तपाईँ टोइलेट खै र? तपाईँ टोइलेट खै भने क्या पहिला त्यो मापदण्ड
टोइलेट भएको छैन त, हेर्नु न, सरसफाइ नभएको पो हो त।
उहाँको टोइलेट।